ल, आज हामी लप्चू मनाउन जाँदैछौँ अपस्टेट सबैजना। गाडी यता दाइ बसिरहनु भएको छ यता।
ज्याकेट लिएर आउँदा।
ज्याकेट लिएर कहिले हुन त हुन् नै, यहाँ मेरो छ।
त्यहाँ नुहाउँदा सुहाउँदा।
माथि अलिक चिसो हुनसक्छ। आज मौसम त राम्रो छ फेरि। ए, गाडी आउँदै। मौसम त राम्रो छ। त्यही भएर सर्ट टी सर्टले काम गर्छ कि भन्ने हो। ल। के ल्याएर आयो केटा?
चना दाजु, चना भरे भोक लाग्छ नि त।
ए, त्यो भाँडा यो कहाँ यस्तो यो खस्यो त?
खस्दैन, त्यो त उसो।
ए, के हो यो?
कसैले त्यो त भरे
ए, माथि राख न, उदेशको साइडमा राख न। ल, यहाँ बहिनीले चट्ट लाएर चना सना के के पठाएर बनाएर पठाएर रहेछ बाटोको लागि। ल, हाम्रो यात्रा सुरु भयो। अब यहाँबाट चाहिँ
हाम्रो म्यानेजर यही हो।
84 माइल रहेछ, 1 घन्टा 45 मिनट लाग्ने रहेछ। 9 बजेर 57 मिनट देखाइरहेछ हामी पुग्ने। अब हाम्रो गुरुजी यता हुनुहुन्छ, सेफली लानु होला है दाजु सबैलाई। हाम्रो टोलीहरू यहाँ पछाडि हुनुहुन्छ। लप्चूको हाम्रो ग्याङहरू।
सोहोर क्यालो गर्ने ग्याङ हो।
सोहोर क्यालो गर्ने ग्याङहरू।
सुर्खेतदेखि पोखरादेखि।
सुर्खेत, पोखरा, सोलुदेखि लिएर बागलुङसम्म मान्छेहरू छ एउटै गाडीभित्र यहाँ। ल, अब हामी ब्रुकलिन ब्रिज हाल्न लागेछौँ। यो चाहिँ म्यानहाटन हो। साइडबाट चाहिँ मान्छे हिँडेर जान मिल्छ त्यहाँ परबाट। यस्तो दामी देख्छ उताको सिनहरू। अब यो तपाईँले देखिरहनु भएको यो सेतो बिल्डिङ छ नि, यो सेतो बिल्डिङ, यही चाहिँ युएनको बिल्डिङ हो है, युनाइटेड नेसनको। संसारभरका राष्ट्र प्रमुखहरू आएर बैठक गर्ने बिल्डिङ यही हो। हाम्रो देशको अस्ति आउनुभएको हालको प्रधानमन्त्री केपी ओली आउनुभएको नि ठाउँ यही है। यो बिल्डिङ कस्तो छ भने यो चट्ट बिल्डिङ छ, मुनि चाहिँ अनि ठुलो उस छ यसको स्पेस, अनि हलहरू चाहिँ तल छ यसको।
कुन रिभर हो रे?
यो उता, ऊ त्यहाँ अगाडि, ऊ त्यो पारीको बाटोबाट देखिन्छ यो। ल, यो ब्रिज चाहिँ जर्ज वासिङटन ब्रिज। यसले चाहिँ म्यानहाटन, ब्रोन्क्स र न्यू जर्सीलाई छुन्छ, तिनटालाई जोड्छ यसले। अब हामी अहिले म्यानहाटन हुँदै न्यू जर्सी छिर्दैछौँ। यो ब्रिजमा माथि देख्नुभएको बिल्डिङ छ, यस्तो ठुलो बिल्डिङ छ। ब्रिजको मुनि हामी जाँदैछौँ। यहाँ धेरै जस्तो बिल्डिङको मुनि ठाउँ ठाउँमा बाटोहरू छ, हाइवेहरू छ। अनि यो हामी अर्को स्टेट छिर्दैछौँ।
के भन्ने त अनि?
यहाँ विदेशतिर बाइक राइड यस्तै गरी गर्छन्, ग्रुप बनाएर सर उनीहरू रमाउँछन्। हामीहरू पहाडतिर अफ रोडमा रमाए जस्तो। यहाँ हाम्रो लप्चूमा जाने दिदीबहिनीहरू पनि आउनुभएको रहेछ। हाम्रो आफ्नो उहाँहरू पनि यहाँ कफी खानलाई आउनुभएको छ। सबैजना बिहान हिँडेको, त्यही भएर मुख धुने बित्तिकै हिँडेको यहाँ। कसैले केही खाएको छैन। यहाँ हाम्रो बहिनीले चट्ट लाएर, प्रेमसिंहको बुढीले चट्ट लाएर बनाएर पठाएको छ। के के पठाउनु भएको छ अब हेरौँ है। चट्ट लाएर।
बफे छ पुरै? हँ? बफे छ?
नै, यतिकै यहीँबाट सजिलो हुन्छ।
तपाईँ पिरो लगाउने यहाँ छ।
चटचट खोलिदेऊ त।
यो। हँ?
सर खोल त यहाँ। वाउ। तिनटै।
यो त तातो तातै छ यार।
त्यहीँ छ नि।
टिस्यु।
ओइ टिस्यु यहाँ छ नि।
टिस्यु, टिस्यु।
वाउ, ल मेरो फेभरेट आयो, मेरो फेभरेट।
यसमा चाहिँ यो हाल्नु।
मेरो लागि भनेर पठाइदिएको छ बहिनीले चना चाहिँ।
ल, यहाँ रोटी छ ल।
वाउ, ल कति खान्छौ खाऊ।
बाँड्ने खाएर कुदिहाल्नु।
वाउ, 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 दामी। हेर्दाखेरि कस्तो मिठो छ कि यार।
ल, ल,
धेरै धेरै धन्यवाद है बहिनीलाई, धेरै धेरै धन्यवाद। बहिनीलाई धेरै धेरै धन्यवाद। ल, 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 टिका दाइ, सुरुमा टिका दाइ हान्नुहोस्। कस्तो छ दाइ? मिठो छ है? ल। दाइले भन्नुभयो एकदम मिठो छ अरे। हाम्रो बहिनीको हातै मिठो छ।
नुन लागेन, नुन चाहिँ साथी। लाउनु, लाउनु, मजाले।
ल्याउन, पर्मिसन ल्याउँछु।
लिनु, लिनु।
बसेर खायो नि हुन्छ, घाँस कस्तो राम्रो छ।
फेरि कोकुर हालेको छ कि खोर्सानी।
कस्तो दाजु, कस्तो छ?
दामी।
दामी छ।
बबाल।
ल।
वाउ, दामी छ।
ल, एकचोटि सबैले हाम्रो बहिनीलाई धन्यवाद भनिदिनु है।
Thank you.
यहाँ दाइहरूको लागि भनेर बहिनीले पठाइदिएको छ। दाइहरूको मायाले बहिनीले पठाइदिनु पर्छ।
एकदम दामी, धेरै धेरै धन्यवाद छ।
ल। अब मैले चाहिँ चाख्नै पर्दैन कति मिठो छ भनेर, मलाई चाहिँ थाहा छ, किनकि म खाइराख्ने मान्छे, बहिनीले मलाई यहाँ पकाएर दिइराख्ने मान्छे।
खाजाको लागि।
ल, बहिनीलाई धेरै धेरै धन्यवाद। ल ल, अहिलेको लागि पुग्यौँ।
कता हो त खै त?
तर छिर्ने बाटो कताबाट थाहा भएन, केटाकेटी यहाँ अगाडि छन्। ऊ जाउँ त, यहाँ अगाडि छ केटाकेटीहरू।
बुढोलाई चिन्नुहुन्छ कि बुढो इन्डियन आर्मीबाट भागेर आएको कि पहिला इन्डियन आर्मी गएको।
ऊ यता यता यहाँ तार्चोक यता छ। तर अगाडि बाटो होला यो, होइन?
के रहेछ?
ऊ यो अगाडिको बाटो होला सायद। ऊ ए पार्किङ त्यहाँ रहेछ, यहीँबाट होला, यहीँबाट।
पार्किङ उता भित्रै छ क्या हाम्रो गाडी।
ऊ त्यहाँ लेखेको छ लप्सो ल्यान्ड भनेर।
बुढो यहाँ जेलमा छ अहिले।
यहीँबाट होला, यहाँबाट।
अँ, यहीँ रहेछ। ल, यहाँ यस्तो चिन्ह राखेको रहेछ यो
यहाँबाट होला हौ। मेक्सिकोबाट चिन्नु। जग्गा त राम्रो ठाउँ रहेछ,
लप्सो ल्यान्ड भनेर त्यहाँ लेखिरहेको छ,
लप्सो ल्यान्ड भनेर।
जग्गा त राम्रो ठाउँ
ल, यस्तो रहेछ यहाँ।
तर पानी छ क्या, पानी पर्ने।
यो पानी त नदेऊ,
वाउ, दामी रहेछ त अनि।
दामी छ, डाँडामा दामी बनाएको रहेछ।
अनि पानी भयो भेलीको त जग्गा त टक्क राम्रो छ त, माथि यस्तो घोप्टोमा छ कि भनेको अग्लो ठाउँमा छ कि।
बबाल छ।
पार्किङै छैन अब बाबा।
पार्किङ त उनीहरूले व्यवस्था मिलायो होला।
पाउँछ पाउँछ, ऊ त्यो यो दुइटाको बिचमा पाउँछ भने राखे नि हुन्छ ब्याक गरेर।
ऊ हो त्यो होइन, प्रकाश दाइ होइन?
हो।
ग्याल्छ होइन, ग्याल्छ
ल, ठुले त्यहाँ यसरी हेरेर बसेछ।
ऊ ग्याल्छ
आइज रे ठुलेले, ठुलेले अगाडिबाट अगाडि आइज रे क्या,
उयो पछाडि राखेको हुन्छ ऊ त्यो
अगाडि जानु रे ठुलेले भनेको।
यतै राखेको हुँदैन, किन अगाडि जानु?
ए पार्किङमा दाइ रहेछ हौ।
किन
अँ, पार्किङवाला दाइ रहेछ यहाँ।
ओ दाजु, टासी टासी।
कता हो ठुले?
टिप्स दिइराख्नु है।
बिच बाटोमा राख्यो हुँदैन ठुले? हँ? ए प्रकाशले दिएको। ल।
कता छ पार्किङ? किन त्यस्तो यहाँ छैन? ऊ त्यो
पार्किङमा खटाइदिएछ, त्यसलाई पार्किङमा खटाइदिएछ।
बास रे, ठुलेले पार्किङमा राख्दैछ।
यस्तो होला नि।
ऊ त्यहाँ पनि त रहेछ नि, ऊ त्यहाँ पछाडि
कहाँ हाल्नु के देख्यो भने हाल्नु न अनि।
कसरी हाल्ने त्यहाँ पछाडि?
होइन भरे निकाल्न गाह्रो हुन्छ त यार।
निस्किनु त हाम्रो फोर व्हिल हो, मतलबै हुँदैन।
पछि पछि निस्किने बेला उसिन्छ
पछाडि छ त हाल्नु यहाँबाट। यहाँबाट हाल्नु। ब्याक ब्याक जान्छ यार, यत्रो छुन्छ।
हुँदैन, यहाँ ब्याग जान्न के, यहाँ हुन्न, थुतुनो छुन्छ हौ। जाऊ के दाजु, हुन्न यार,
ब्याक गरेर कि छुच्चो अगाडि छिराउनु, पछाडि त्यत्रो खाली छ।
अगाडि अगाडि जानु रे,
पछाडि खाली होला, माथि हामीलाई हिँड्नु पनि सजिलो हुन्छ।
अगाडि।
यहीँबाट हाल्दै नि हुन्छ नि होइन?
ओ दादाले बोलाइरहेछ अगाडि यार, छैन यहाँ निस्किने, दादाले बोलाइरहेछ,
हाल्नु के हाल्नु न अनि। म त यो दाइ पनि
बोलाइरहेछ।
खै त अब दाइ,
ऊ अगाडि ऊ बाटो सेकेर बसिरहेछ।
म त चिन्दैन यो दाइलाई त।
ए ए देखाइरहेछ।
कता हाल्यो दाइ? अझ अगाडि,
हो यार, भगवान्
कता ल?
अझ अगाडि डाँडामै हो
हो त सार्पा।
ए टिकट यता देखाउने हो? ए ओके ओके, ल टिकट, ल ल यता टिकट है, लाइन आउनुहोस् यहाँ अरे। टिकट त्यहाँ देऊ न अगाडि, चारजना।
जाउँ।
लाइनमा बस्यो
कता होला?
होइन?
लाइनमा लाइनमा
ए टिकट यहाँ इन्ट्री यसरी गर्ने अरे
उनीहरू हुन्छ नि त यार, टिकट नलिए आयो नि हुन चाहिँ।
यो हातमा लाउने है। म है एकजना, एकजना म
टाढा त्यो
एउटा
मलाई न
ल
यता हातमा यो लाउँदा भुवन यार, यहाँ यो लाउनुपर्छ।
अँ हातमा लाउनुपर्छ, लगायो राम्रो।
लगाउनु ल गोजीतिर राख्नु न,
हुन्छ।
लगाउ लगाउ, लाउने चिज लगाउ न।
गोजीतिर लगायो हुन्छ।
यस्तो बनाएको छ यहाँ लप्सोको gate.
गोजीतिर लगायो हुन्छ,
Welcome to 30 annual Sherpa Lopso 2025को।
गोजीतिर लगायो हुन्छ, गोजीतिर लाउनु कि
फोटो खिच्ने हो कि हामी पनि?
नमस्ते
नमस्ते नमस्ते। स्वागत गर्ने ठाउँ यस्तो बनाएको छ।
पछाडि आएको भर्खरै त।
तपाईँ गर्नुहोस् यार, गर्नु न गर्नु। स्वागतको लागि यस्तो बनाएको छ। दामी बनाएको छ, दामी। हावा लगाएर कस्तो राम्रो देखिरहेछ। यहाँ कार्यक्रम हुँदैछ।
I can carry you if you want. You can watch from here. Look, everybody's watching from far away. Nobody's going nearby.
वाह। ल यहाँ दाजुहरू सबै भेट भयो। ल है, ल यहाँ छ्याङ रहेछ यस्तो। ओ छ्याङ खान आउनु। प्रेमछिरिङ यता छ हौ छ्याङ। छ्याङ यसरी हालेर राख्नुपर्छ टन्न।
दिम थाङ्गु मारे।
ए छ्याङ रे।
हस्।
म कहाँ आइपुगेर कहाँ नै म त नखाने, टन्न छ, टन्न छ। यस्तो चाहिँ छ्याङ चाहिँ यहाँको। नै टन्न छ पेट चाहिँ, अहिले पछि खाने।
अलिक छिप्पिएको छ है साथी।
हँ?
एउटा ल्याऊ है। यो
गर्नुपर्छ हामी यार।
चेस गर्नु पर्यो नि त।
एउटा चेस त गर्नु पर्यो नि यार।
चेस यार क्या हेर यार, एक्लै एक्लै
ल
किन यार सिधै चेस नगरेर
खाएको यार।
ल चियर्स है। अन्डा पनि हालेछ क्या हो?
चेस है।
यहाँ चाहिँ गर्मी रहेछ क्या।
खै प्रकाश
हजुर ल्याप्सो है, दामी छ यो।
कस्तो छ?
अलिकति यो अलिक उ छ, के भन्ने, अलिकति कडा छ
एकछिन दाइ, म त्यहाँ एउटा दाइलाई भेटेर आउँछु। कलर चाहिँ हो कि कलर चाहिँ एकदम राम्रो।
कडा छ है, छिपेको भयो।
हल्का। छिप्पेको, यो अलिकति छिप्पेको छ, तर मिठो छ, मिठो छ यो।
अझ अलि चिनी भयो भने मलाई मिठो
कता आउँदै
मैले स्टोरबाट चिनी लिएर
ठिक छ, दियो दियो।
सही भयो।
यो चाहिँ मलाई यो
यहाँ
चाहिँ is very unique guy.
सबभन्दा यहाँ राम्रो हाम्रो पेम्बा दाइ देख्नु भएको छ के, टक्क छ के।
कल्चरल ड्रेसमा हुनुहुन्छ। Is cultural dress, pure Sherpa, not mixing, not no pure blood. Is pure blood and Sherpa, but is not climbing Mount Everest.
यो Sir आएको होला।
मलाई एउटा मन परेको त्यो एउटा मेडिकल टिम।
स्टलहरू देखिरहेको छ। यहाँ मेडिकल टिम पनि रहेछ, युनाइटेड शेर्पा एसोसिएसन रहेछ, स्पोर्ट्सको मेडिकल टिम रहेछ। यहाँ चेक जाँच हुँदै रहेछ, फ्रीमा हो सबै। ऊ त
यो चाहिँ
के हुँदैछ?
Pizza
ए केटाकेटीलाई पिज्जा?
waiting pizza
okay, ओ केटाकेटीको लागि पिज्जा पनि रहेछ यहाँ। केटाकेटीलाई पिज्जा सिज्जा यहाँ रहेछ, टक्क लगाएर बच्चा बच्चीहरूलाई।
pizza.
अनि ओ के छ यार दाइ, सन्चो हुनुहुन्छ पासाङ दाइ?
उहाँ पासाङ उहाँ पासाङका
कतिखेर आइपुग्नु भयो?
अघि नै अनि बिहानै आइपुग्यो।
बिहानै आइपुग्नु भयो है? हिजो त यतै बस्नु भएन त्यसो भए।
छैन, म त बसेको छैन।
खाना बनाउने टोली त्यता हो?
त्यता
ल एकचोटि खाना बनाउने टोली पनि हेरौँ। हेरौँ हेरौँ सबै हेरौँ, मजाले हेरौँ। ओ मामा यहाँ भोग्दै रहेछ, डङडङ बोक्दैछ। त्यो चाहिँ मेस होइन यार, त्यो भित्र त नखिचौँ यार। त्यो अलिक त्यो चाहिँ खाना बनाउने ठाउँ किचन, do not disturb बनिरहेको छ त्यहाँ।
त्यहाँबाट खाना विथआउट पर्मिसन नलिउ होला।
अब त्यसो भए नजाउँ अब।
त्यहाँ ल्याएछ।
ए यहाँ चाहिँ मेस यो रहेछ, यहाँ रेडी पार्दै हुनुहुन्छ उहाँहरूले। यस्तो छ। हुन्छ हुन्छ जाम्ला। ए भर्खरै मैले यहाँ मामा देखेको थिएँ, खोइ? ए ऊ आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ओ मामा के छ?
ठिकै छ।
अनि यो चाहिँ बच्चा बच्चीलाई खेल्ने ठाउँ अरे, एक्टिभ जोन भनेर लेखेको छ, किड्स एक्टिभ जोन भनेर। ए टेन्ट सेन्ट यस्तरी लाउनु भएको छ यहाँ। एक राउन्ड त लाउनु पऱ्यो त हौ दाजु।
अब कृपया यहाँहरू फ्लोरमा आउनु भएर स्याब्रु सुरु गरिदिनु होला। स्याब्रु नृत्य गरेर यहाँहरू आफै अबदेखिको प्रोग्राम भनेको डान्स र यहाँ हाम्रो अझै अलिकति प्रोग्राम बाँकी छ।
पूजापाठको कार्यक्रम चाहिँ सम्पन्न भयो। अब स्याब्रुहरू नाचहरू सबै नाच्ने भनिरहेको छ यहाँ, के के देखाउने हो। यहाँ शेर्पा कितुको स्की क्लब पनि रहेछ यो क्लबको। यहाँ हाम्रो पेले दाइले यहाँ के गर्दै हुनुहुन्छ है, व्यापार यहाँ स्टल थप्दै हुनुहुन्छ। यो चाहिँ जेट, ए एउटाको चाहिँ 350 रे, प्योर जेट अरे यो।
त्यो जेटहरू त ऊ हो नि, राम्रै हो।
यहाँ दाइले यहाँ खानाको व्यवस्था पनि गरेको छ हिँड्नेलाई।
यो जापानको स्टोन हो है,
ए आलु र मासु लिएर आउनु भएको छ।
यो चाहिँ त्यसको हो के अरे? पूजा त के लामालाई दियो दिने त नि, यो त निकै सुन्दर।
यो ओरिजिनल हो।
ल, यहाँ सबभन्दा महँगो चाहिँ कुन हो दाइ? सबैभन्दा महँगो यही हो क्या? यो माला। ल, यो मालाको चाहिँ 70,000 रे। यहाँ भएको सबैभन्दा महँगो माला $70,000।
त्यो डोना थापाले भनेको करोडको माल।
यहाँ करोड करोडको माल छ यहाँ।
छ अनि। एउटाको $10,000 भनेपछि करोडको माल छ त।
दाइले लगाउनु भएको चाहिँ 10,000 हो रे।
$10,000।
$10,000 हो फेरि।
यो चाहिँ कति रे? 70। हजुर। 6-7वटालाई त घरै हुने रहेछ त।
यो चाहिँ $6,000।
अँ, $6,000।
5,995।
ए, पैसा लेख्नु भएको रहेछ त। ए, प्राइस लेख्नु भएको छ क्या यहीँ? ए, सबैमा छैन क्या? यो कति भन्नुभयो?
यो 2,000।
2,000।
धेरै होइन, यो 10,000 मात्रै यसको। लाउँदै हुनुहुन्छ।
होइन, सुन होइन होला।
ओरिजिनल हो अरे।
नै, यो सुन होइन होला। सुन होइन।
त्यो चाहिँ
यसको 12,000।
मात्र है, मात्र 12,000।
12,000 है त्यो दुइटाको।
सबै है बहिनी, यहाँबाट जति जोड लियो भने
12,000।
नेपाली 12 के?
मात्र है, मात्र। यो 70,000 मात्र है यो चाहिँ।
पुरा के हो?
मात्र। ट्याक्स, ट्याक्स, ट्याक्स
अहिले यस्तो नयाँ त देख्दैन नि। जति पुरानो, पुरानो, पुरानो।
बस नम्बर 4। सम्पूर्णलाई यहाँले नाच्नु पुगेन भने पक्का पनि आज बेलुका बुधबारमा चाहिँ 4 बजेसम्म डिजे नाइट हुन्छ, यहाँ त्यहाँ गइदिनु होला है त, इन्जोय गर्नलाई।
ल, हाम्रो लप्सो सिद्धियो है अब।